सबैलाई स्वागत छ अनि सबैलाई जय मसीह छ। र आजको दिन चाहिँ विशेष गरेर अब हामी भिजिटिङ गर्ने क्रममा छौँ। अनि अहिले चाहिँ अब हामी माइपारे आइसकेका छौँ। दाजु चाहिँ अब स्कुलको मिटिङमा जानुभएको छ अरे। अब दाजु आइन्जेलसम्म हामी अब एकछिन माथि बिहिबारे त्यहाँ झोलुङ्गे पुल छ अरे, नेपालको दोस्रो लामो पुल होइन दाजु?
हजुर हजुर।
हामी बिहिबारे झोलुङ्गे पुलतिर जाँदैछौँ। चाहिँ अस्तिको बाढीले ल्याएको सबै रुखहरू है, हेर्नुहोस्, पुल बनाउने काम गर्दैछ यहाँ। ल हामी अब बिहिबारे बजारमा आइपुगेका छौँ। यो चाहिँ म फर्स्ट टाइम अब यो बिहिबारे बजारमा चाहिँ फर्स्ट टाइम आएको। नेपालको दोस्रो लामो पुल झोलुङ्गे, हामी त्यहाँ जाँदैछौँ। आइसक्रिम पनि किनिसकेका छौँ। दाजुले त्यहाँ पैसा मिलाउँदै हुनुहुन्छ। अब हामीले एक्सट्रिम
सौदा गरिसकेको छ होइन,
पानी चाहिँ बोकेर अब हामी निस्केका छौँ।
पहिलोचोटि जाँदैछु है।
हेरौँ है त होइन अब कस्तो हुँदो रहेछ त। यहाँसम्म चाहिँ अटोमा आयौँ, तर यहाँ थोरै बाटोहरू चाहिँ अलिक यता अलिक जान गाह्रो गाह्रो रहेछ अटोलाई। थोरै त्यही भएर अब हामी थोरै बेर चाहिँ हामी हिँड्छौँ। अब हामी नेपालको दोस्रो लामो पुल झोलुङ्गे पुलमा आइपुगेका छौँ। लु अब हामी यहाँ एकछिन फोटो खिच्छौँ, भिडियो गर्छौँ। अनि बडा चाहिँ अब माथि आउन सक्नु भएन। माइखोला होइन त यो?
हो, माइखोला एकदमै तपाईँको यता ममाई जोडिने, उता दानाबारी, ममाई र दानाबारी जोडिने ठाउँ यही नै हो।
माइखोला, माइखोला। ए
नि आइपुगेको थिइनँ, अहिले चाहिँ अब दैव संजोग जस परमेश्वरले जुटाउनु भएछ, उहाँहरूसँग आउनु पाइयो होइन।
अब हामी जाँदैछौँ।
मेन चाहिँ अब हाम्रो भिजिट सेवा सुरु भएको तर त्यही समयमा होइन, रोयल दाईको घरबाट चाहिँ अलिकति बासतिर मात्र हो।
अहिले चाहिँ अब हामी यसरी हिँडिरहेका छौँ पुलमा। अनि यति लामो अग्लो छ, लामो छ। साथै यो हिजो अस्तिको बाढीले समस्या ल्याएको पनि छ। मान्छेको खेतबारीहरू धानबारीहरू पनि एकदम ढुट्टो बारी बनाइदिएको रहेछ हो।
राष्ट्रबाट निस्क्यो नि त, उसले त राजीनामा दियो नि त। अब के हो?
म चाहिँ कुद्दैछु, दाउरा सर्दैछ अस्तिको बाढीले ल्याएको। कति लामो चाहिँ रहेछ है दाजु? यति लामो हामी हिँडिसक्यौँ, अझै हो थोरै बाँकी छैन भने पर पुग्नु सकिँदैन कि क्या हो हामी त। थोरै हिँडिसकेन त। आम्मामा। बिचमा एक दुईजना मान्छेलाई पनि भेटिसकेका छौँ, उहाँहरू पनि पार गर्दैछ। हामीले पर बाटोमा भेटेको थियौँ उहाँहरूलाई चाहिँ। घर हिँड्नु भएको? कुखुरा बेच्ने हो कि किन्नु भएको?
होइन नि, मैले त यता किनेर ल्याएको।
ए किनेर ल्याउनु भएको? ल है ल, तपाईँलाई मैले यसो भिडियो निकालिदिएको छु है। ल ल फाइनल्ली बल्ल तल्ल अब सकिएको छ। अब हामी आम्मामामामा यति लामो पुल तरेर आयो कि भनेर साध्य छैन। नेपालको दोस्रो होइन पहिलो पुल जस्तो भयो मलाई चाहिँ। पसिना पनि यस्तो छुटायो। नेपालको दोस्रो लामो पुलमा आयौँ। अनि यहाँ कतिको पर्यटकहरू आउँछ त घुम्नको लागि? मान्छेहरू
ए मान्छे त कति आउँछ नि भाइ, आउँछ।
पुरै आउँछ है। हजुरको नाम चाहिँ के अरे?
तपाईँ ऊ
सन्तमाया। ए सन्तमाया राई हुनुहुन्छ।
मेरो छोरा हो।
हजुर चाहिँ
ए अनि उहाँ चाहिँ यहाँ पसल खोलेर बस्नु भएको रहेछ
जेठो कतर कोठा। पसल सानो सानो दोकान गरेको नि भाइ, अलिक हुन्छ कि भनेर
हो। ए ल ठिक छ। के आउँछन् त्यो पुल हेर्नको लागि?
आउँछन्, आउँछ।
आउँछन्? तपाईँको भने चाहिँ यसो पसलहरू राम्रैसँग चल्छ
चलाउनु पर्यो नि भाइ।
हो।
ए ल ठिक छ।
यहाँसम्म आइपुग्यौँ होइन। यहाँदेखि हाम्रो सिधा छँदैछ। अब फेरि पनि यहाँबाट मोमाई, अनि त्यस पछाडि शीतली, शुक्रबारे हुँदै हाम्रो भिजिटको आजको सेवा चाहिँ 5-6वटा घरलाई हामी टार्गेट हानेको छौँ। लागिरहेको छ।
मामालाई कस्तो लागेको छ आजको नेपालको दोस्रो लामो झोलुङ्गे पुलको यात्रामा?
यस्तो पुलहरू धेरै तरियो, अब यो चाहिँ अलिक लामो रहेछ। अब यो फर्किँदाखेरि चाहिँ म यो रनिङ गरेर पार गर्ने भन्ने लक्ष्य लिएको छ, त्यसको लागि एनर्जी।
ठिक छ, ठिक छ।
ल ल अब हामी एनर्जी खाएर अब हामी पनि जान्छौँ, फर्किन्छौँ है त।
हुन्छ।
ल एनर्जी पनि आइसकेको छ। गो। मामा चाहिँ अब कुद्दै हुनुहुन्छ है, उहाँ चाहिँ अघि कुदेर वारपार कुद्छु फर्किँदाखेरि भन्दै हुन्थ्यो। ग्लास चाहिँ खस्छ है। ल मामा कुद्नुहुन्छ, म पनि कुद्दैछु त अब कति।
कुदै त साथी त मृग जतिकै कुदिरहेछ त।
त किन कुद्नु सक्नु भएन त, सुने भनौँ त। यहाँ त हेरौँ न, यता हौ, किन कुद्नु भएन भनिदिनु त, किन?
आधी मात्रै कुद्नु सक्यो, सर लामो छ। त्यो चाहिँ काट्नुपर्छ त्यो चाहिँ।
ल मित्र कहाँ पुगेर आउनुभयो आमाहरू?
हामी माथि त्यहाँ खाएर आएको।
ए ल हामी पनि यही पुल घुम्न आएको हो कि खानाबारीबाट।
कहाँदेखि आउनुभएको भाइहरू? ए कहाँदेखि? ए हामी चाहिँ दानाबारी है।
ए ल हुन्छ, मैले भिडियो बनाइदिएको छु है तपाईँहरूको। ल
ल ल।
बाटो अप्ठ्यारो भएकोले गर्दा जान सक्नु भएन, जानुभयो भने बढाइमा त्यसले आउनु सक्नुहुन्थेन उकालोमा।
साह्रो अवस्था।
हामी पुरै हत्तु भइसकेको अवस्था। अब हाम्रो अगाडिको यात्रा फेरि सुरु भइसकेको छ है त,
यसमा त डबलै छ नि, डबल भन्दा नि अझै नि अघि बढ्छ।
धेरै लामो छ अझै। ल अहिले चाहिँ हामी शीतली भेनाको घरमा आएर यसो भिजिट गरेर दुवाली ए ज्वाली
मेरो चाहिँ तपाईँको ज्वाली जाने, शुक्रबारे निक्लेर ससरकै अनि ज्वाली गइँदैछ।
ल ल यसो हाई भनिदेऊ। अहिले आइसकेका छौँ। पुलले चाहिँ आजभन्दा मलाई 10-11 वर्ष अगाडिको याद दिलायो अनि गाउँको अर्थात् घरको एकदम याद दिलायो, किनभने यो पनि हाम्रो घरमा हुन्थ्यो गाउँमा। अनि 10 वर्ष अगाडि 11 वर्ष अगाडिको त्यो एकदम मलाई याद दिलायो यसले। बडी लोइसो घरमा हामी आइपुग्यौँ, टक्कै हामी बसेर गफ हान्दैछौँ।
अब अहिले चाहिँ
अब हामी राते खाडीमा आइपुगेका छौँ र हामी चाहिँ यहाँ अर्ग्यानिक एकदम आफ्नै घरको अनि एकदम यो ताजा ताजा अब दुध हामी खान गइरहेका छौँ। हाम्रो टुरिस्ट उहाँ हुनुहुन्छ विवेक सर, उहाँलाई अब यसो हामी घुमाउनलाई चेप्टीतिर लाँदैछौँ।
यो
हेरौँ कता कता उचित हुन्छ भने रोकेर खोज्छ, फोटो खिचौँ एक दुईवटा होइन।
परतिर छ अलिकति भ्यू, यसो परतिरै जाउँ ल।
ए यता खिचौँ।
यताको क्या सही
अब हामी ड्रोन लिएर
चिया कमान दाइले यो साइडको दामी छ।
बडाको पसल यो चाहिँ ठेला, यो चाहिँ उहाँले शीतली बजारको छेउमा यो खोलाको छेउमा राख्नु भएको छ शीतल ठाउँमा। अनि अब चाहिँ हामी उहाँकोमा यसो आइसक्रिम खाएर हामी यहाँबाट फर्किँदैछौँ। ल दाजु एउटा दिनु मलाई। ल अब हामी आइसक्रिम खान्छौँ अनि आइसक्रिम खाएर यहाँबाट हामी निस्क्यौँ।
ल
अब
त सक्छ नि।
कता जान्छौँ भने थाहा छैन। अब तल चेप्टी पनि धेरै बिग्रेको छ भन्ने कुरो सुन्नमा आएको छ। अगर हामी चेप्टी गएनौँ भनेदेखि चाहिँ हामी पर के अरे सुखानी हामी जान्छौँ है त।
कहाँ फरक छ होइन।
ल अब हामी सुखानीको जग्गाभित्र पो पस्दैछौँ हामी तिन भाइ। अब भित्र कस्तो छ हामी हेर्दै जान्छौँ। टिकट यो चाहिँ सायद भविष्यको लागि होला होइन। यो चाहिँ फर्स्ट अब हाम्रो यो चाहिँ पुल हो जुनलाई तरेर चाहिँ हामी पारी जाँदैछौँ। परेवा हाउस यो पनि थिएन, यो पनि खासै थिएन, अहिले त निकै बनाइसकेको रहेछ। यो चाहिँ प्राय बालकग्राम भने चाहिँ विशेष बच्चाहरूको लागि यो बनाएको छ होइन, पनि बनाइदिएर छन्। यहाँ चाहिँ एकछिन आराम गर्ने, एकछिन बसेर आराम लिने। अन्त यो अनि यो पुतलीको सिट बनाइदिएको रहेछ, अनि यो सानो पिङ बनाइदिएको रहेछ। यो चाहिँ के हो? यो चाहिँ सानो यो पानी सायद निस्किने ठाउँ बनाएको रहेछ क्यारे। लुकानी प्रवेशद्वार रहेछ। यो चाहिँ के हो? अनि यहाँ चाहिँ 5वटा रुख थियो अरे भनिन्छ है। अनि त्यहाँनिर चाहिँ गोली हानिएको भन्ने जस इतिहास छ। अनि 5जना शहीदहरूको यस प्रकारले यहाँ चिहान बनाइएको, के भन्छ, स्मारक बनाइएको छ। ल अब हामी अर्को
ढुङ्गा पनि रहेछ।
ए पोखरी
साइडमा जाँदैछौँ।
ए त्यो पोखरी छ यहाँ त।
अनि यहाँ चाहिँ ट्याक्क सानो सानो पोखरी रहेछ।
आया तोरी यो चाहिँ बोकेर सारेर एकछिन बस्यो भने कि शीतलमा सार्न मिल्छ कि क्या?
अनि यहाँ चाहिँ सानो बोट रहेछ नानीहरूको लागि। त्यहाँदेखि यस्तो लिएर ऊ परसम्म छ। ल सुखानीको पार्क पनि हामी घुमिसक्यो अरे।